घरमा एक घर एक विद्युत चुलोको नारा पनि अगाडि सारेको छ। हामीले त्यो नेपाल सरकारले अगाडि सारा नारा अगाडि सारेको छ, तथापि हामीले यसलाई अभियानको रूपमा प्रयोग गर्दै यसको अध्ययन अनुसन्धान गर्दै प्रयोग गर्दै हामी चाहिँ ग्रामीण क्षेत्रमा समुदायमा यो चुलो वितरण गरिरहेछौँ। विद्युतीय चुलो राष्ट्रिय अभियानको रूपमा हामीले चाहिँ 2075 साल श्रावण माघ 11 गते विधिवत यसको शुभारम्भ गरेको हो। विद्युतीय चुलो राष्ट्रिय अभियानको त हामी अभियानकर्ता नै हो। यो हामी राष्ट्रव्यापी रूपमा यो काम गरिरहेछौँ र विभिन्न वैदेशिक संस्थाहरूसँग पनि हामी सहयोग कोर्डिनेसन गरिरहेछौँ।
खासै मलाई त्यो चाहिँ थाहा थिएन, अरूले भन्नुभएको भएर सजिलो छिटो हुन्छ भन्नुभएको भएर अनि त्यो चुलो लग्यौँ र अनि लगेको पनि एक महिना नि बढी भइसक्यो। मैले लगेकोदेखि चलाएको छु, छिटो पनि हुने र सजिलो पनि हुने, मिठो पनि हुने भएकोले गर्दा र अब ग्यासको भन्दा सजिलो पनि हुने, दाउरा के अरे आगो फुकिरहनु पर्ने नपर्ने, अनि त्यहाँबाट हामीलाई अब धुवाँबाट पनि बच्न सकिने, सजिलो पनि छिटो पनि, दाउरा खोजेर लिएर आउनु पर्ने, अब हामीले अब त्यो भनौँ न चलाउन नजान्ने, दाउरा चिर्नुपर्छ भन्ने त्यस्तो नआउने भए अब जतिखेर नै भएर नि लाइन आएको बेलामा धेरै सजिलो।
अलि छिटो पाके हो कि जस्तो चाहिँ लाग्यो। हामीलाई त एकदम उत्सुकता नै भयो, ल लौ न उहाँ रामदाले लौ न ल्याउनु पर्यो, कस्तो रहेछ युज गरेर हेरौँ न हामी नि।
सफा हुने अनि धुवाँ रहित हुने हैन। अब यसो उसो के होला अनि बच्चाहरूलाई आगो लागि होला यस्तो होला भन्नु नपर्ने हैन। अनि त्यसमा पनि फाइदै हो। भाँडाकुँडा अब त्यो लुडो लगाइरहनु परेन, के गर्नु परेन, सल्लाह सफा गर्यो, टक्क राखिदियो, बेलुका ठ्याक्क हालिदियो, बस अनि सजिलो हुन्छ।
उपभोक्ताहरूले जुन चाहिँ प्रब्लम देखाए, एउटा उहाँहरूको भनाइ थियो लाइन गएर दिक्क होइन्छ भन्ने कुरा। अनि त्यो कुरामा चाहिँ नि मैले उहाँहरूलाई सोधेको थिएँ, यहाँले नै सुन्नुभएकै होला कि के कारणले तपाईँहरूकै ट्रान्सफर्मरले गयो हो या प्राधिकरणको कुनै उसबाट गयो हो भन्दाखेरि उहाँहरूले कहिले आफ्नो कारण र कहिले प्राधिकरणको कारणको बारेमा भने। ती कुराहरूलाई मैले चाहिँ अब राम्ररी अध्ययन गरेर हाम्रो प्राधिकरणका खास गरी यो धादिङ वितरण केन्द्रको स्टाफहरूसँग छलफल गरेर चाहिँ त्यहाँ चाहिँ नि कमसे कम हाम्रो जुन अहिले अवधारणा छ नि, सातै दिन 24 घन्टा लाइन रहनुपर्ने होइन, त्यो अवधारणामा हामी जान्छौँ। अब यो अलिकति भौगोलिक उसले गर्दाखेरि पनि, भौगोलिक बनावटले गर्दाखेरि पनि त्यो ठाउँहरूमा अलिक अप्ठ्यारो हुनसक्छ। अनि अर्को कुरा उहाँहरूको चाहिँ नि यो इन्डक्सन चुलो त युज गरिन्छ, तर भोल्टेज हुँदैन भन्ने उहाँहरूले राखेको कुरा सही हो। अब त्यहाँ हाल ट्रान्सफर्मरको कमी पनि देख्यो, जुन यहाँले सुन्नुभयो, त्यहाँको अध्यक्षले नै भन्नुभएको थियो। अब त्यो उहाँहरूले चाहिँ नि हितपूर्वक निवेदन दिएर ट्रान्सफर्मरको माग गर्नुभयो भने हामी चाहिँ त्यो ट्रान्सफर्मर उहाँहरूलाई उपलब्ध गराइदिन्छौँ।
मेन त अब हामीले भान्साको कुरा, चुलोको कुरा गर्ने बित्तिकै महिला जोडेर आउनु भएको छ होइन। अब महिलाले दाउरा हामीले अब धेरै ठाउँमा हेऱ्यौँ, पहिला पनि अब रेकर्डेड नै हो यो, 2 देखि 3 घन्टासम्म चाहिँ होइन हप्तामा यो दाउरा लिनको लागि चाहिँ उहाँले समय व्यतीत गरिराख्नु भएको थियो होइन। त्योसँग अब उहाँको सुरक्षाका कुराहरू पनि छ, दाउरा लिन जाँदाखेरि गाह्रो अप्ठ्यारोका कुराहरू होइन, धेरै टाढा जानुपर्ने, उहाँको हेल्थ सम्बन्धी कुराहरू छ, त्यो सबै समस्याहरूले गर्दाखेरि चाहिँ यो चाहिँ अब आइराख्ने फ्युल भयो नि त। यो फ्युल किन्नलाई या जानको लागि चाहिँ एउटा चुलो लिइसकेपछि इन्धन किन्नलाई चाहिँ तपाईँ कहीँ जानु पर्दैन कि, जस्तै एलपिजी ग्यासको लागि सोच्ने हो भने फेरि सिलिन्डर रिफिल गर्न जानु पर्यो, दाउरा किन्नै जानु पर्यो होइन, बायोग्यास हो भने फेरि गोबरहरू मिलाउनै पर्यो भनेदेखि चाहिँ यो इजिली रूपमा आउने इन्फ्रास्ट्रक्चर बन्यो भनेदेखि चाहिँ इजिली रूपमा आउन सक्ने, घरसम्म आउने भएको कारणले गर्दाखेरि चाहिँ अब महिलाको विशेष त समयको बचत, उहाँहरूको स्वास्थ्यमा बचत होइन, धुवाँ नआउने भएको कारणले गर्दाखेरि यी बचतहरू चाहिँ हुन्छन् र यसले चाहिँ महिलाको स्वास्थ्यमा विशेष गरी सेवा सुविधा पुर्याउँदछ र यो नितान्त आवश्यकता छ। अब हामीले अहिले फ्युलको हिसाबले चाहिँ रिलायबल पुर्याउन नसके पनि जताततै इन्फ्रास्ट्रक्चर त बनिसकेको छ नि त, हामी कहाँ पोलहरू, तारहरू होइन, घरमा बिजुली बलिसकेको छ भनेदेखि अब अलिकति होस्टेमा हैँसे गऱ्यो भने चाहिँ सायद सबैको घरमा चाहिँ यो विद्युतीय चुलोहरू पुगाउन हामी सफल हुन्छ जस्तो लाग्छ मलाई।
अब हामी नेपालमा जलविद्युतमा आत्मनिर्भर भइरहेछौँ। हामीले चाहिँ हाम्रो घरमा विद्युत पुर्याइरहेका छौँ। अब हामीले चाहिँ इन्डक्सन चुलोलाई परिवर्तन गर्दै इन्डक्सन चुलोको प्रयोग गरेर हामीले चाहिँ आयातित पेट्रोलियम पदार्थलाई न्यूनीकरण गरौँ, सबैले राष्ट्रिय अर्थतन्त्रमा साथ दिउँ, हाम्रो स्वास्थ्यमा पनि सुधार गरौँ। हामीले चाहिँ विद्युतलाई सकेभन्दा सके सस्तो बनाएर सुलभ मूल्यमा चाहिँ प्रयोग गर्नको लागि सरकारलाई दबाब पनि दिउँ।
अब सबैले प्रयोग गर्नुहोला भन्न चाहन्छु।
मैले भन्न चाहेँ यो चुलो चाहिँ सबै साथीहरूले चाहिँ सकेसम्म चलाउनु पर्छ भन्ने चाहिँ सुझाव दिन चाहन्छु।